नेपाल रेडक्रस सोसाइटी उपशाखा गढवाको आयोजना तथा गढवा गाउँपालिका वडा नम्बर 6 को आर्थिक सहयोगमा गढवा गाउँपालिका वडा नम्बर 6 मणिकापुरमा आज आइतबार डेंगू, दादुरा जस्ता महामारी सम्बन्धी सचेतनामूलक कार्यक्रम सुरु भएको छ। नेपाल रेडक्रस सोसाइटी उपशाखा गढवाका सभापति उमाकान्त पन्तको अध्यक्षता तथा गढवा गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरीको प्रमुख अतिथि तथा इलाका प्रहरी कार्यालय गढवाका प्रमुख प्रहरी निरीक्षक डबल बहादुर बमको विशिष्ट अतिथिमा सुरु भएको छ। कार्यक्रमको प्रशिक्षकमा गढवा स्वास्थ्य चौकीका प्रमुख सूर्यनारायण यादवले डेंगू, दादुरा जस्ता महामारीको बारेमा जानकारी दिएर प्रशिक्षण दिइरहनु भएको छ। कार्यक्रममा 6 नम्बर वडा सदस्य दिनामणि आचार्य, दुर्गा आधारभूत विद्यालय मणिकापुरका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन राणा, विद्यालयका प्रधानाध्यापक स्वामी दयालु यादव, नेपाल सोसाइटीका पदाधिकारीहरू, विद्यालयमा अध्ययनरत कक्षा 7 र 8 का विद्यार्थी, समाजका अगुवा महिला तथा पुरुष लगायतको सहभागिता रहेको छ। कार्यक्रमको सहजीकरण नेपाल सोसाइटी उपशाखा गढवाका सदस्य गोविन्द बहादुर केसीले गर्नुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य शनिबार नेपालगञ्जमा आयोजित मुस्लिम इत्तेहाद संगठनको राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा सहभागी हुन पुग्नु भएको थियो। कार्यक्रममा सहभागी भएसँगै मुख्यमन्त्री आचार्यलाई नेपालगञ्ज उपमहानगरपालिका 22 मा रहेको किगलियनपुर बस्तीबाट एउटा ज्ञापन पत्र बुझाइयो। जब मुख्यमन्त्री आचार्यले ज्ञापन पत्रमा समेटिएका विषयहरू अध्ययन गर्नुभयो, त्यसपछि उहाँलाई बस्तीमै पुगेर स्थलगत अवलोकन गर्नुपर्ने आवश्यकता महसुस भयो, किनभने समुदायले भोग्दै आएका समस्याहरू त्यस ज्ञापन पत्रमा समेटिएका थिए। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका सुगम र सम्पन्न मानिन्छ, तर पनि यसभित्र रहेका केही बस्तीहरूमा अझै विकास पुग्न सकेको छैन। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवाबाट नागरिकहरू अझै टाढा रहनु परेको अवस्था छ। त्यसपछि मुख्यमन्त्री आचार्य किगमरियनपुर बस्ती पुग्नुभयो। तुलसीपुर उपमहानगरपालिका 6 स्थित हिमाल बोर्डिङ स्कुल नजिकै धारिलो हतियार खुडा प्रहार गरी विद्यालयका शिक्षकमाथि आक्रमण गर्ने एक विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 19 गते बिहान करिब 10:30 बजे हिमाल एकेडेमी तुलसीपुरका 37 वर्षीय शिक्षक विशेष श्रेष्ठमाथि सोही स्कुलमा कक्षा 12 मा अध्ययनरत विद्यार्थी सुरेश सुनारले 81 खुडाले बायाँ कुम र दुवै हातको पाखुरामा प्रहार गरी घाइते बनाएका थिए। शिक्षक श्रेष्ठलाई तत्कालै इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको टोलीले उद्धार गरी उपचारका लागि राप्ती प्रादेशिक अस्पतालमा पठाइएको थियो। घटनापछि फरार रहेका सुरेश सुनारलाई खोजतलास गर्ने क्रममा गए राति 8:45 बजे तुलसीपुर 4 हलुवारस्थित सडकबाट नियन्त्रणमा लिएर घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा चट्याङ लागेर एकजना गर्भवतीको ज्यान गएको छ। आज बारीमा काम गर्दै गर्दा चट्याङ लागेर शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 की 24 वर्षीय लालमती राणाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। चट्याङ लागेर मृतकका श्रीमान 25 वर्षीय रतन सिंह राणा घाइते हुनुभएको छ। स्वास्थ्य बीमा बोर्डको दाबी भुक्तानी मूल्याङ्कन गर्न जनशक्ति अभाव रहेको र यसका लागि अस्थायी दरबन्दी थप गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अस्थायी दरबन्दी थप गर्न गरेको प्रस्ताव मन्त्रीपरिषदले स्वीकृत गरेको छ। मन्त्री पौडेलले बीमा बोर्डका लागि अधिकृत स्तरका 56 तथा सहायक स्तर र श्रेणीविहीन 346 जना जनशक्तिको अस्थायी दरबन्दी स्वीकृतिका लागि प्रस्ताव लैजानु भएको थियो। बोर्डमा जनशक्ति अभावले गएको साउनसम्मको दाबीमा मात्र मूल्याङ्कन सकिएको छ। बोर्डका कार्यकारी निर्देशक डा. रघुराज काफ्लेले थप हुने अस्थायी जनशक्तिले चालु आर्थिक वर्षभित्र बाँकी दाबीमा मूल्याङ्कन कार्य सक्ने लक्ष्यमा सघाउने विश्वास व्यक्त गर्नुभयो। मन्त्री परिषदको निर्णय अनुसार सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा 129, गेटा अस्पताल धनगढीमा 141 तथा डडेलधुरा अस्पतालमा 313 जनाको अस्थायी दरबन्दी स्वीकृत भएको छ। सुर्खेत जिल्लाको भेरीगंगा नगरपालिका 12 मा एकजना युवतीको शव भेटिएको छ। इलाका प्रहरी कार्यालय छिन्चुका अनुसार भेरीगंगा नगरपालिका 12 को डम्पिङ साइटको पानी खोल्सामा डुबेको अवस्थामा आइतबार बिहान 5:00 बजे शव भेटिएको हो। प्रहरीका अनुसार अन्दाजी उनको उमेर 22 देखि 25 वर्षको रहेको छ।
प्रहरीले उनलाई हत्या गरेर फालेको आशंका गरेको छ। शवको पहिचान हुन नसकेको र घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय सभाले भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT मा मृत फेला परेकी प्रिसा शाहको मृत्युबारे निष्पक्ष छानबिन गरी उचित न्याय प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। आजको बैठकको आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएका विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बताउनुभयो। घटनाको कारण खोजेर मृतक र मृतकका परिवारलाई न्याय दिन अध्यक्ष दाहालले सभाको तर्फबाट सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले कलेजमा अध्ययनरत नेपाली छात्रछात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्नुभयो।